जीवनमा हामीले अनेक प्रकारको दुविधाहरूको सामना गर्नुपर्छ। यो दुविधालाई कसरी हटाउने होला भनेर झन दुविधा हुन्छ। त यो संसारभरिका मानिसहरूले भोग्ने यो महत्त्वपूर्ण समस्या हो। अब यो दुविधाको समस्यालाई समाधान गर्नको लागि संसारभरिका सफल मानिसहरूले तीन महत्त्वपूर्ण विधिको प्रयोग गर्छन्। आजको यो बसाइमा म हजुरहरूसँग ती तीन विधिहरू कुन कुन हुन्, के के हुन्, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। मैले हजुरलाई भने जस्तो हामी सबको जीवनमा अनेक प्रकारको दुविधाहरू आउँछ। यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, त्यो मित्र ठिक कि यो मित्र ठिक, यो विधि ठिक कि त्यो विधि ठिक। हामी सबको जीवनमा अनेक प्रकारको त्यस्तो दुविधाहरू हामीले सामना गरेका छौँ। मैले पनि गरेको छु, हजुरले पनि गर्नुभएको छ। अब त्यो दुविधाबाट हामीले ठिक तरिकाले निर्णय लिन सकेन भनेदेखि चाहिँ हाम्रो जीवनमा ठुलो समस्या पर्छ, हामी पछि पर्छौँ, हामीलाई घाटा हुन्छ। त्यसकारणले यो दुविधाबाट कसरी मुक्ति पाउने हो भनेर हामी सबले सोधीखोजी गर्नुपर्छ, आफ्नो आफ्नो अनुभव सेयरिङ गर्नुपर्छ। यो जो मैले नियमित सेयरिङ गरिरहेको छु, यो आफूसँग भएको अनुभव सेयरिङ गर्ने हो, हजुरहरूले पनि आफूसँग भएको अनुभव सेयरिङ गर्ने हो। त यसबाट हामी सबको कल्याण हुन्छ। एउटा मात्रै नयाँ कुरा सिक्न पाइयो भने त्यो धेरै ठुलो कुरा हुन्छ। त्यसकारणले हामीले हाम्रो दुविधा हटाउने उपायको खोजी गर्नुपर्छ। संसारको सफल मानिसहरूले चाहिँ तीन प्रकारको विधि प्रयोग गर्छन्। त त्यसलाई भनिन्छ तीन प्रकारको सोध्ने कला, 3 types of art of asking, सोध्ने कला। जति पनि दुविधाहरू आउँछ जीवनमा, त्यसबाट मुक्ति पाउने हो भने हामीले सोध्ने कला जान्नुपर्दछ। यो तीन प्रकारको सोध्ने कला नै तीन प्रकारको दुविधाबाट हामीलाई सुविधाको यात्रामा अगाडि बढाउने महत्त्वपूर्ण विधि हो। त पहिलो सोध्ने भनेको स्वयंसँग सोध्ने। त के भनिन्छ भने आस्क your self. जब जब समस्या आउँछ, जब जब दुविधाहरू हुन्छ, जब जब यो गरौँ कि त्यो गरौँ भन्ने समस्या पर्छ, त पहिलो पटक आँखा बन्द गरेर स्वयंलाई सोध्ने, म त्यो मित्रकोमा जाउँ कि यो मित्रकोमा जाउँ, मैले यो गरौँ कि त्यो गरौँ, यो गर्दा के होला, त्यो गर्दा के होला। आँखा बन्द गरेर दुई चार पटक स्वयंलाई सोध्ने, यता जाँदा ठिक होला कि त्यता जाँदा ठिक होला, यो गर्ला ठिक होला कि। त कहीँ न कहीँ तपाईँले कन्टिन्युसली आफूलाई सोधिरहनु भयो भने कहीँ न कहीँ सानो सानो ग्लिम्पस मिल्छ क्या है, सानो सानो ग्लिम्पस मिल्छ। म यो काम गरौँ कि त्यो काम गरौँ सोध्ने, मलाई कुन काम गर्दा बढी मजा लाग्छ, कुन काम गर्ने मसँग क्षमता छ, कुन काम गर्नको लागि चाहिँ म थकान, भोक, प्यास के पनि भन्दिनँ, लगातार काम गर्न सक्छु, कुन काम गर्दा म भित्रैबाट खुसी हुन्छु, कुन काममा म बढी जम्न सक्छु। यस्तो प्रकारले अनेक प्रकारले क्वेसन स्वयंसँग सोध्ने हो। पहिलो त स्वयंसँग सोध्ने हो। मलाई चिन्ने, राम्रोसँग चिन्ने कोही मान्छे छ भने त्यो म आफै हो। मैले मलाई नै राम्रोसँग चिन्छु, त्यस कारणले मेरो समस्याहरूको बारेमा म आफै जानकार छु, म आफै बाटो खोज्नुपर्छ भनेर यसरी कपीमा लेखेर मनमा नै सोचेर यसरी सोध्ने, आफैलाई क्वेसन सोध्ने बानी गर्यौँ भने हाम्रो जति पनि समस्याहरू छ, हामी जहाँ जान खोजेको हो, जे गर्न खोजेको हो, त्यसमा एउटा न एउटा बाटो चाहिँ खुल्छ। कति मान्छेहरूले मलाई सुनाउँछन् है। मलाई एक मित्रले सुनाउनुहुन्थ्यो, उहाँलाई अर्को साथीले चाहिँ के भन्नुभएछ भने कपडाको व्यापार राम्रो हुन्छ भन्नुभएछ। कपडाको व्यापार, एकदम कपडाको व्यापार राम्रो हुन्छ। अनि उहाँलाई चाहिँ मनमा नै के परिरहेको रहेछ भने घडी, मोबाइल, इलेक्ट्रोनिक सामानको एकदम मन परिरहेको छ। इलेक्ट्रोनिक सामान धेरै महँगो हुन्छ, पैसा पनि लगानी पनि धेरै पर्छ, एउटा टुट्यो फुट्यो भने पनि सिद्धिन्छ, तर जुत्ता चप्पल अथवा कपडा त च्यातिँदैन, मुसाले काट्यो भने मात्रै हो, नत्र त त्यो सुरक्षित पनि हुन्छ, नाफा पनि राम्रो हुन्छ, धेरै लामो समय स्टोर पनि गर्न सकिन्छ। अनेक कुरा सुनाएछ। अनि आएर सोधे, यसो सोच्छु कपडा गरौँ कि मोबाइलको गरौँ? ठिकै हो, कपडा गर्नु राम्रो, किनकि यो तोडिँदैन, यसलाई प्याक गरेर राखेपछि हुन्छ। यसरी उहाँले मनमा खेलाउँदा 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 कैयौँ पटक उहाँले मनमा कुरा खेलाउनु भएछ, मनसँगै सोध्नु भएछ, क्वेसन सोध्नुभयो क्या आफूले आफूलाई। अन्तिममा उहाँले के छान्नुभयो थाहा छ? मोबाइल, इलेक्ट्रोनिक डिभाइसै छान्नु। किन? किनकि त्यो बेच्नुमा उहाँलाई बडो मजा, त्यो चाहिँ राति बेरसम्म पसल खोल्न तयार, काम गर्न तयार, हरेक कुरोले। त आजको दिनमा उहाँले त्यसबाट राम्रो पैसा कमाइरहनु भएको छ।
त्यसकारणले आफ्नो जीवनको जति पनि दुविधाहरू छ त्यो हटाउनको लागि चाहिँ सबभन्दा पहिला सोध्ने भनेको स्वयंलाई नै हो। शान्त भएर स्थिरतापूर्वक स्वयंलाई कन्टिन्युसली सोधिरह्यो भने त्यहाँबाट केही न केही बाटो चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। पहिलो आफैसँग सोध्ने। अब यहाँबाट अझै कुरो निस्केन, दोस्रो सोध्ने तरिका छ आफ्नो फ्यामिली, साथी, मेन्टर। फ्यामिली, साथी, मेन्टर। हाम्रो आफ्नो फ्यामिलीलाई सोध्ने, मेन्टरलाई सोध्ने, साथीहरूलाई सोध्ने, उहाँहरूसँग पनि सोध्ने। धेरै मान्छेहरू सोध्नलाई हिचकिचाउँछन्, सोध्नै चाहँदैनन्। रिजेक्ट भयो भने कसो होला, मेरो कुरामा राम्रोसँग चाहिँ उत्तर दिएन भने कसो होला, यसले चाहिँ मेरो खिल्ली उडाउने होला कि, यति पनि थाहा छैन भन्ने होला कि, के भन्ने होला कि भनेर धेरै मान्छेले सोध्नै चाहँदैन। अरूलाई हिचकिचाहट हुन्छ, कन्फ्युजनमाथि कन्फ्युजन भएर बस्छ, के भन्छन् होला भनेर अरू चिन्ता लिन्छन्, सोध्दैनन्। तर कोही कोही परिवारमा यस्तो राम्रो सल्लाह पनि आउँछ, कोही कोही साथीहरूले यति राम्रो सल्लाह दिन्छ, कोही कोही मेन्टरहरूले यति राम्रो सल्लाह दिन्छ कि तपाईँको जीवनमा धेरै ठुलो उन्नति हुन्छ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने मेरो परिवार, मेरो चाहिँ आफन्तजनहरू, मेरो मेन्टर, उहाँहरू मेरो कल्याण मित्र हुन्, मेरो कल्याण चाहनुहुन्छ। त्यस कारणले मैले उनीहरूलाई सोध्नुपर्छ, म यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ भनेर मैले सोध्नुपर्छ भनेर यतिको समझदारीको विकास गर्न सक्यौँ भने अनि हामीले मेन्टरलाई, परिवारलाई सोध्न सकिन्छ। त्यहाँबाट पनि धेरै कुराहरू आउँछ। दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा आस्क युनिभर्स भन्छ। यो अस्तित्वलाई सोध्ने। अस्तित्वलाई तपाईँले आँखा बन्द गरेर आह्वान गर्नुभयो, म के गरौँ हे प्रभु, म के गरौँ, म यो गरौँ कि त्यो गरौँ, म यहाँ जाउँ कि त्यहाँ जाउँ। तपाईँले इन्टेलिजेन्टली सोध्नुभयो यो अस्तित्वलाई भने अस्तित्वले तपाईँलाई सहयोग गर्नको लागि उपस्थित हुन्छ अथवा कोही न कोही बोधको सिग्नल तपाईँलाई दिन्छ। यो अस्तित्व सजीव छ, यो अस्तित्व लाइभ छ, यो अस्तित्व भनेको कन्सियसनेस हो। यो कन्सियसनेसले हामीलाई गाइड गर्छ। उसको कन्सियसनेसले हाम्रो कन्सियसनेसलाई, उसको चेतनाले हाम्रो चेतनालाई निश्चित रूपमा गाइड गर्छ। त्यस कारणले युनिभर्सलाई पनि सोध्न सकिन्छ। युनिभर्सलाई कसरी सोध्ने? कहीँ डाँडामा जानुहोस्, कहीँ जङ्गलमा जानुहोस्, चिच्याउनु पर्दैन। ठाउँ छ भने त चिच्याउनुहोस्, छैन भने यत्तिकै बसेर मनमा नै हे प्रभु म यो गरौँ कि त्यो गरौँ भनेर दुवै हात फैलाएर यहाँले सोध्न सक्नुहुन्छ। त्यहाँबाट केही न केही सिग्नल यहाँलाई मिल्छ। पुरै मान्छे खडा भएको जस्तो यो यो गर बाबु त भन्दैन, तर तपाईँलाई भित्र केही न केही प्रेरणा चाहिँ मिल्छ। त यो तीन प्रकारको सोध्ने, स्वयंलाई सोध्ने, आफन्तजन, परिवारजन, मेन्टरलाई सोध्ने, अस्तित्वलाई सोध्ने। यो सोध्ने कला सारमा भन्ने भने सोध्नु पर्यो क्या, खोज्नु पर्यो। अब सोध्दै खोज्दै गइसकेपछि त समस्याको समाधान निस्किहाल्छ नि। जस्तो सुकै बाधा आए पनि, जस्तो सुकै अवरोध आए पनि सोध्दै खोज्दै सोध्दै खोज्दै जाँदा केही न केही सल्युसन त आउँछ आउँछ। तर सोध्नु चाहिँ पर्छ, खोज्नु चाहिँ पर्छ। अक्सर मानिसहरू यसरी सोध्न मन पराउँदैन, किनकि मैले अघि पनि भने, किनकि रिजेक्ट भइहाल्ला कि, मेरो खिल्ली उडाउला कि, तँलाई यति पनि थाहा छैन भन्लान् कि, अथवा सहयोग नगर्ला कि भनेर अनेक प्रकारको डाउट हुन्छ। त्यो डाउटको कारण चाहिँ उनीहरूले सोध्दैनन्। तर असली कुरा के हो भने हामीले सोध्नुपर्छ। उनीहरूले जुन रूपमा हेरुन्, जसरी सोचुन् त्यो उनीहरूको मर्जी, तर मेरो चाहना चाहिँ के हो भने मैले सोध्छु, मैले केही कुराहरू लिन्छु। अब यसरी सोध्ने बानीको विकास गर्ने बित्तिकै हाम्रो जीवनको जति पनि समस्याहरू छ, जति पनि बाधाहरू छ, त्यो बिस्तारै अनफोल्ड हुँदै थाल्छ, त्यो सबै खुलिएर आउन थाल्छ। आजसम्म संसारले जति जति संसारमा मानिसहरूले सफलता प्राप्त गरे, इभन सिद्धार्थ गौतम साह्रै दुखी भएपछि अब म के गर्ने, यो दुःखबाट चाहिँ कसरी मुक्ति पाउँछ भनेर यसरी बार बार आफूलाई सोद्धा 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 उनलाई प्रेरणा हुन्छ, तिमी जङ्गल जाऊ, साधना गर, ध्यान गर, त्यहाँबाट तिम्रो मार्ग आउँछ भनेर उनलाई कसैले भित्रबाट भनेको जस्तो फिल हुन्छ है। अनि उनले चाहिँ सबै कुराहरू छोडेर जान्छन्। त्यस कारणले जीवनमा आउने जुनसुकै दुविधालाई हटाउने हो भने तपाईँ हामी सबले क्वेसन सोध्नुपर्छ। Ask to yourself, ask to friends, family, mentor and ask to universe. यो तिनवटा, परिवारलाई, आफूलाई र अस्तित्वलाई सोध्ने बानीको विकास गरौँ। त्यहाँबाट हाम्रो जो अवरोध छ, हाम्रो बाधा छ, त्यसलाई हटाउने कुनै न कुनै उपाय मिलेरै छोड्छ। Thank you very much. भवतु सर्वमङ्गलम।